साथीहरू सम्पूर्णमा मेरो ब्लगमा स्वागत छ। हेर्नुहोस् त आज कस्तो पानी परिरहेको छ। हिजोदेखि ननस्टप पानी परिरहेको छ। हिजो पनि दिनभरि पानी पर्यो, आज पनि दिनभरि पानी परेको छ। माथि टिन परेर आएको छ र पानी 2-4 दिनसम्म अझै पर्ने भन्ने कुरो रहेको छ। साथीहरू भयङ्कर पानी परेको छ। अहिले बिचरा सिन्धीतिर बाढी आएको होला, यस्तो छ अवस्था। आज भदौको कसम बाढी आउने भयो यार। अब यस्तो यार, हत्तेरी कस्तो पानी परेको त बब्बाल पानी पऱ्यो यार।
Pulling up black windows once you go down. You must be crazy if you think that I'ma slow down. Don't wanna hear it talking shit, fuck the drama. Keep it coming, I'ma send you to your mama. Mr. Whip, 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 get the guns out. Dropping bodies in the place till the sun's out. Can't fuck with me, so don't even try. 'Cause when the bullets fly, I'm the last one to die.
Teej कार्यक्रम सकिएपछिको हिसाब किताबको बैठक बस्दै आज र यता बैठक बस्दैछन् यता दाईहरू। सबैलाई नमस्कार है, सबैलाई नमस्कार, नमस्कार, नमस्कार दाईहरू, सबैलाई नमस्कार।
हाम्रो लागि नि सबै स्कुलको विद्यार्थी एउटै हो, सम्मान हो हाम्रो लागि। हार्नेले हार्छ, जित्नेले जित्छ, जित्नेले पाउन पर्यो, त्यतिकै हो।
हो हजुर।
हामीले त जसलाई नै दिनु हो नि त।
त्यही त, राम्रो मान्छेलाई दिनु पर्यो, उत्कृष्टलाई दिनु पर्यो, जित्नेलाई दिनु पर्यो।
जित्नेलाई दिन पर्यो, झेली नगरिकन जित्नेलाई दिन पर्यो।
तर त्यसमा एक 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 हुन्थ्यो, ठ्याक्क ड्र हुन्थ्यो, त्यसपछि के हुन्थ्यो हुन्थ्यो कि त्यो चाहिँ हो।
जे पनि हुन्थ्यो नि।
तर जनगणना भयङ्कर खेल्यो कि त्यो बेला यार। का त्यो 25 र अनि का 48 हो कि कति थियो, 25बाट 48 पुऱ्यायो यार, ड्र भयो पुरै।
कस्तो 49मा गएर
49मा गएर 49 उसको जनकल्याणको, 49 उसको, अनि 2 रन उता 51 र 50।
अनि 51 र 50मा जित्यो। म विजय
ल यसलाई नम्बर दियो भनेपछि दिने हो हामीले, होइन?
यस्तै हो।
हामीले व्यक्तिगत रूपमा चाहिँ उनले उल्लो ठडाएपछि एक दिने कि दुई दिने, यसरी ठडाएपछि हामीले व्यक्तिगत।
हामीले बुझ्दैनौँ।
अरू कुराको समीक्षा गरौँ न, अब त्यो सिद्धियो छोडिदिनु।
तिज कार्यक्रम अब जस्तो हामीले उपसमितिलाई दियौँ होइन, उपसमितिलाई मैले 40,000 दिएछु होइन, मैले पनि त्यो ठेलीको हिसाब गरेर राखेको छु। अनि त्यसपछिको ठेली मसित छ, तपाईँहरूले यो हामीलाई तपाईँहरूको यो कार्यभाग सकेर हामीलाई दिएपछि यो फाइल लिएर अनि त्यसपछि यसको हिसाब उतार्छौँ, ठेलीको हिसाब उतार्छौँ, अनि त्यसपछि हामी साधारण सभा राखेर हामी सबैलाई भन्छौँ ठेलीमा यति छ, तिज कार्यक्रममा यति छ, अनि यति कार्यक्रम मोज मस्ती गर्ने होइन, मलाई मतलब पनि छैन। मलाई त्यो हर हिसाबको चाहिँ फोटोकपी गरेर दिनु, मैले राख्ने कुरा राख्छु, मलाई पैसा किन चाहियो? तपाईँहरू राख्नुहुन्छ भने राख्नु, मलाई चाहिएको छैन कसैको पैसा।
पैसा राख्ने भने होइन, हिसाब मात्रै राख्ने भने होइन क्या,
मैले 40,000 निकालेर दिएको, अहिलेको समितिले यति गर्यो भन्न मिल्यो र?
मिलेन।
के को लागि आयो त्यो गर्नुहोस्, त्यो पछिको कुरा हामी गर्छौँ कि सिद्धिगयो त।
के त्यो हिसाब किताब गर्नु
अनि किन बोल्न पर्यो दुनियाँ दिवाना यार, खालि यार। अहिलेको कुरा गर्नु, पछिको कुरा हामी गर्छौँ के, सिद्धियो छोडिदिनु।
पछि हामी मिटिङ बस्छौँ।
कहिले हामी मिटिङ गर्ने, कहिले हामी साधारण सभा गर्ने, तपाईँ त्यो टेन्सन नलिनु।
चिन्तै नगर्नु, टेन्सन नगर्नु।
तपाईँ अहिलेको कुरा मात्रै गर्नु, सिद्धिगयो त।
सिद्धिको त पछि गर्नु।
अहिलेको कुरा गर्नु, अहिले के के विषयमा बोल्या हो, के विषयमा बैठक बसेको त्यो विषयमा कुरा गर्नु। भर्खरै तिजको बजारमा भएको बैठकको चाहिँ समीक्षा कार्यक्रमको बैठक सकेर भर्खरै म पसलमा आएको छु। यसरी नै यो तिज कार्यक्रममा यसरी नै सबैको होस् र आगामी दिनहरूमा पनि तिज प्रोग्रामहरू राम्रो नै होस् भन्दै, चाहे बजार व्यवस्थापन समितिमा बस्नुहोस् नबस्नुहोस्, सबैले एकअर्काले सहयोग गर्नुपर्नेछ र हाम्रो बजारलाई हामी आफै सक्षम बनाउनु पर्नेछ भन्दै सबैलाई धन्यवाद दिन्छु। र अब यता बाढी पनि आएको छ अरे आज, अब सिमरीतिर यसो बाढीतिर पनि देखाउने छु बाढीको नजारा के कस्तो हुन्छ भ्याएसम्म। र आज एउटा भुरा माछा पनि आएको छ, स्पेसल गिफ्ट, र भुरा माछा पनि बनाउने तयारी गर्छु भन्दै ब्लग्स हेर्दै गर्नुहोला। धन्यवाद। प्रत्येक साल आउँछ भनेको बाढी, प्रत्येक साल, प्रत्येकचोटि, प्रत्येक साल। यो साल त दुईचोटि बाढी आउँदा पनि केही पनि गर्दैन त सरकार। चाँडोभन्दा चाँडो यो बाढीलाई चाहिँ सधैँको लागि यो कहिले पनि नआउने हिसाबले तटबन्ध लगाएर के गरेर हुन्छ, नेपाल सरकारले यो दक्षिणी बेल्टाको मान्छेलाई चाहिँ यसरी दुःख दिनु भएन। र यो प्रत्येक वर्ष आउँछ कि, प्रत्येक वर्ष कहिले असोजको दसैँ आउनुभन्दा 2-4 दिन अगाडि आउँछ, कहिले वर्षको दुईचोटि आउँछ। त्यही भएर यसलाई यो समस्याको चाहिँ हल जसरी पनि गर्न जरुरी छ। सिद्रा माछा केलाई उलाई गरेर चट्ट यसको चाहिँ अब रोस्ट बनाएर खाइन्छ। यता रोस्टको लागि पकाउने सेप मलाई सिद्रा माछा चाहिँ दिएथे, गिफ्ट आएको थियो। र यो तपाईँहरू ब्लगको चक्करमा यहाँ डढै गयो, कुनै डढ्यो कुनै छैन।
यो त खतरा कराई डढ्दैन भन्थ्यो त,
होइन, यो कराई डढ्दैन के, यहाँ योहरू पाके होइन,
अनि के डढ्यो त?
यो धेरै उ भयो नि त, अरू धेरै भयो नि त, अरू धेरै भयो नि त, अरू पहिला हालेको नि त सुरुमा।
आज बाढी ल्याएको हो सिद्रा माछा।
बाढी ल्याएको भोटे माछा,
आज हाम्रो पुनर्वासमा ठुलो बाढी आएको थियो, बाटो नै ब्लक भएको थियो, आउजाउ नै केही घन्टाको लागि। कति घन्टा रोकियो? अहिले त खुल्यो होला है।
सिद्रा माछा खानु चाहिँ ठिक, केलाउन चाहिँ 1 घन्टा लाग्यो, 2 घन्टा लाग्यो केलाउन लगभग लगभग।
परिश्रमको फल मिठो हुन्छ, तिमीलाई थाहा छैन? अहिले खाना त्यत्तिकै मिठो हुन्छ नि त।
हो यार, फेरि खाना चाहिँ एकदम सही हो। फेरि पुरा यस्तरी चरचर चरचर भुटेर एउटा चट्ट चिसो जिउसँग खानुपर्छ साथीहरू। यो हो हाम्रै दोधा नदी वरिपरिको भोटे माछा, सिद्रा माछा।
यसलाई चाहिँ हामीले यस्तो मजाले फ्राई गर्दैछौँ। यो चाहिँ हाम्रो बिन्दु दिदीले
कोसेली
दिनुभएको कोसेली। बिन्दु दिदीलाई धेरै धेरै धन्यवाद, हाम्री प्यारी दिदीलाई। अब त सिद्रा माछाको फ्यानै भयो क्या यार, यस्तो रोस्ट बनाउँदै खाने होइन।
भयो।
कहाँ यो अर्को भान गर्ने हो, एकै भान सिद्धिदिने। ल भयो।
यहाँ अलिकति चाहिँ बनिसक्यो रहेछ, खै चाखौँ त एउटा।
बनाउन
ए एकदम मिठो बन्यो। चाख्ने भए आउनु ठेगाना पुनर्वास आयुर्वेदिक।
दामी बनायो भने। सम्पूर्ण साथीहरू जसले मलाई यहाँसम्म साथ दिनुभयो, मेरो ब्लगलाई हेरिदिनु भयो, माया गरिदिनु भयो र यहाँसम्म आउनुभयो, सम्पूर्ण साथीहरूमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। र साथै नयाँ साथीहरूले मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्दै आजको ब्लग यहीँ इन्डिङ गर्दछु। हस्त धन्यवाद।